आज तपाईँले दुःख गर्ने एक दिनमा तपाईँले 1 लाख रुपियाँ कमाउन सक्नुहुन्छ? तपाईँकोमा त्यो क्षमता छ? रेस्टुरेन्टको लागि माग्नु भएको रहेछ पैसा, तर रेस्टुरेन्टको लागि 1 लाख रुपियाँ काफी हो नि। यो 1 लाख रुपियाँ के बनाउनु, म टोयलेट बनाउनु? त्यो हो बहिनी तिम्रो तरिका, बोल्ने तरिका। मैले बिजनेस स्टार्ट गरेँ, मैले केवल 3-4 हजारमा मैले स्टार्ट गरेको। तपाईँले त्यो पैसा झट्टैभन्दा झट्टै सीएम साहबलाई तपाईँको आफ्नो एरिया एमएलए जो जहाँनिर हुनुहुन्छ त्यो पैसा फर्काइदिनुहोस्। नमस्कार, मेरो नाम साङ्गे डोमा भुटिया, म नर्थ सिक्किम कवितिङदाबाट है। अस्ति तपाईँको 29 तारिकको दिन म पनि सम्मान भवनमा थिएँ र मैले पनि यो चेक सीएम साहबको बाहुलीबाट मैले पाएँ है। र तपाईँले देख्न सक्नुहुन्छ यो चेक चाहिँ मैले तपाईँको यहाँनिर देउताथानमा राखेको छु। मैले अहिलेसम्म विड्र गरेको छुइनँ, किनभने यो हाम्रो मुख्यमन्त्रीले दिनुभएको हो, यो मेरो लागि ठुलो तपाईँको आशीर्वाद हो है। अहिले हालैमा सामाजिक सञ्जालमा चाहिँ तपाईँले एउटा टासी बहिनीले चाहिँ तपाईँको हाम्रो सीएम साहबलाई एकदमै तपाईँको हुन्छ नि एउटा नराम्रो तरिकाले, एकदमै नराम्रो तरिकाले उसले सीएम साहबलाई भनेको छ, यो पैसाले के गर्नु, म टोयलेट बनाउनु, 1 लाख रुपियाँ नपाउनेले त्यो तपाईँको 1 लाख रुपियाँ पनि पाएको छैन। सीएम साहबले भन्नुभएको छ यो फर्स्ट इन्स्टलमेन्ट हो र तपाईँहरूलाई नेक्स्ट टाइम फेरि तपाईँहरू प्रगति गर्दै जानुहोस्, काम गर्दै जानुहोस्, म तपाईँलाई काम गर्नेको निम्ति म एकदमै सहयोग गर्नुको लागि रेडी छु भनेर उहाँले भन्नुभएको थियो होइन। तर त्यो बहिनीले चाहिँ तपाईँको होमस्टे भनेर कुरा गर्नुभयो, तर हामीले सामाजिक सञ्जालमा गभर्मेन्ट अफ सिक्किमको पेजबाट पनि हामीले अलरेडी देख्यौँ, उहाँले चाहिँ तपाईँको रेस्टुरेन्टको लागि माग्नु भएको रहेछ पैसा, तर रेस्टुरेन्टको लागि 1 लाख रुपियाँ काफी हो नि। यदि उहाँलाई त्यो पैसा चाहिएको थिएन भने त त्यतिखेर जब पैसा उहाँले चेक थाप्नुभयो त्यतिखेर नै उहाँले यो पैसा मलाई चाहिँदैन, मलाई कम्ती भयो भनेर सीएम साहबलाई भन्नु सक्थ्यो त्यो दिन। तर त्यतिखेर किन भनेन? बादमा आएर तपाईँको यो सामाजिक सञ्जालबाट किन उहाँले पोस्ट गर्नुभयो, यो पैसा चाहिँ मैले के गर्नु, यो धनराशि मैले होमस्टेको लागि मागेको, यो 1 लाख रुपियाँ के बनाउनु, म टोयलेट बनाउनु? त्यो हो बहिनी तिम्रो तरिका, बोल्ने तरिका। एउटा सिक्किमको सम्माननीय मुख्यमन्त्रीले तपाईँलाई यति मान सम्मान गरेर चाहिँ तपाईँलाई 1 लाख रुपियाँ दिनुभएको छ, 1 लाख रुपियाँ के कम्ती हो? आज तपाईँले दुःख गर्ने एक दिनमा तपाईँले 1 लाख रुपियाँ कमाउन सक्नुहुन्छ? तपाईँकोमा त्यो क्षमता छ? अरे सिक्किम सरकारले तपाईँको त्यत्रो धनराशि दिँदा 1 लाख रुपियाँ भन्ने त्यो तपाईँको सानो कुरा होइन नि। नपाउनेले अझै कति धेरै लाखले तपाईँको कति लाख मान्छेहरूले चाहिँ अन्टरप्रेनरहरूले चाहिँ तपाईँको सङ्घ संस्थाहरूले चाहिँ तपाईँको एप्लिकेसन बुझाउनु भएको थियो, त्यो मध्येमा हामीहरू आउनु भने त धेरै गर्वको कुरा हो नि। तर यसरी हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई चाहिँ तुच्छ यति तपाईँले जुन चाहिँ घटिया सोचले सम्माननीय मुख्यमन्त्रीलाई तपाईँले भन्नुभयो, त्यसलाई चाहिँ हामी एकदमै खण्डन गर्छ। म पनि एउटा अन्टरप्रेनर हो, मैले पनि दुःख गरेको छु। मैले तपाईँको जब मैले बिजनेस स्टार्ट गरेँ, मैले केवल 3-4 हजारमा मैले स्टार्ट गरेको। खै 3-4 हजारमा बिजनेस स्टार्ट हुन्छ, 5 हजारमा बिजनेस स्टार्ट हुन्छ, जबकि तपाईँलाई सीएम साहबले धनराशि तपाईँको 1 लाख रुपियाँ दिएको। 1 लाख रुपियाँ भने कुनै मामुली कुरा होइन, 1 लाख रुपियाँ धेरै ठुलो कुरा हो। 1 लाख रुपियाँ तपाईँले ब्याङ्कमा माग्न जानुहोस् त तपाईँलाई कसले दिन्छ? धितो नराखिकन मोर्टगेज नगरिकन कसैले दिन्छ? 5,000 पनि दिँदैन। अनि सीएम साहबले तपाईँलाई फ्री अफ यो पैसा फ्रीमा दिनुभएको ग्रान्ट हो, जुन चाहिँ हामीले रिफन्ड गर्नु पर्दैन। यत्रो ठुलो धनराशि दिँदा तपाईँले हाम्रो सम्माननीय मुख्यमन्त्री, सिक्किमको सम्माननीय मुख्यमन्त्रीलाई चाहिँ यति तपाईँले नराम्रो सोच, तपाईँको जुन धनराशिलाई चाहिँ तपाईँले टोयलेट बनाउनुमा त्यस्तो तरिकाले बोल्ने हो, तपाईँले त्यो पैसा झट्टैभन्दा झट्टै सीएम साहबलाई तपाईँको आफ्नो एरिया एमएलए जो जहाँनिर हुनुहुन्छ त्यो पैसा फर्काइदिनुहोस्। उहाँले त्यो पैसा अरू कसैलाई जसलाई जरुरत छ उहाँलाई दिनुहुन्छ। यस्तो तरिकाले बहिनी कसैले सपोर्ट गर्नु हुँदैछ भने चाहिँ उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ, उहाँलाई धन्यवाद दिनुपर्छ, न कि तपाईँहरूले यस्तो नराम्रो तरिकाले हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीले यस्तो कुरा राख्ने हो सामाजिक सञ्जालमा। र यो कुरालाई चाहिँ म एकदमै खण्डन गर्छु है। सम्माननीय मुख्यमन्त्रीलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। उहाँले सारा सिक्किमे जनतालाई र सारा जति पनि उद्योग गर्ने काम गर्नेहरू तपाईँको अन्टरप्रेनर सानोभन्दा सानो निम्न वर्गको अन्टरप्रेनरलाई जुन उहाँले धनराशि दिनुभएको छ त्यसमध्येमा म पनि एकजना पर्छु। त्यही कारणले म तपाईँको साङ्गे डोमा भुटिया, मेरो ब्रान्ड नेम चाहिँ टेस्ट अफ सिक्किम छ। म पनि एउटा सानो अन्टरप्रेनर हो। जुन धनराशि सीएम साहबले मलाई दिनुभयो त्यसको निम्ति हजुरलाई धेरै धेरै आन्तरिक हृदयबाट नै म धन्यवाद टक्राउन चाहन्छु। Thank you.
Good afternoon everyone. यो भिडियो चाहिँ स्पेसली मैले पाक्योङको है एकजना हाम्रो रेस्पेक्टेड है दिदी हुनुहुँदो रहेछ। उहाँ चाहिँ टेस्ट अफ सिक्किम पाक्योङको ओनर पनि हुनुहुँदो रहेछ रेस्टुरेन्टको है। उहाँले एउटा चेक 1 लाखको चेक निकालेर उहाँले फेरि हाम्रो त्यो मेरो गाउँको बहिनी है माथि उहाँले एक दुईवटा टिप्पणी दिनुभएको रहेछ। सो म तपाईँलाई यहाँबाट एउटा सानो सुझाउ दिन चाहन्छु। सुझाउ चाहिँ के हो भन्नेदेखिलाई मैले अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ, गल्ती भन्ने कुरा मान्छेले गर्छ, तर तपाईँले सबभन्दा ठुलो गल्ती तपाईँले गर्नुभएको छ। जुन गल्ती त्यो बहिनीले गर्यो त्यसको डबल ट्रिपल गल्ती तपाईँले गर्नुभएको छ। किन गर्नुभएको छ त्यो पनि म तपाईँलाई रिजन बताउँदैछु। गल्ती यहाँनिर तपाईँहरू जस्तो नजानिकन नबुझिकन होइन बोल्नेहरूले गर्दाखेरि हाम्रै एसकेएमको कति घरहरू बिचराहरूले एसकेएम छोड्नु कर पर्दैछ। हामीले आफ्नै घरको फ्यामिली मेम्बर जस्तो सम्झेर उनीहरूलाई सम्झाएर बुझाएर राख्ने बेलामा तपाईँहरूले उल्टा उसलाई मिसगाइड गरेर होइन हाम्रो सिक्किम सरकारको जुन चाहिँ हाम्रो एसकेएमको जुन चाहिँ भोटर्सहरू छ होइन, त्यो तपाईँले कम गर्ने काम गर्नुहुँदैछ। उनीहरूले जेसुकै गल्ती गरे पनि तपाईँ हामी मिलेर उसलाई सम्झाएर बुझाएर फेरि पनि अर्को भोटको लागि रेडी गर्नुपर्छ। तपाईँहरूले यो कुनै सिम्प्याथी गेन गर्ने जरुरत छैन। तपाईँहरूले कसैलाई पनि यो भिडियोबारे प्रुफ गर्नु जरुरतै छैन। तपाईँले यो विषयमा बोल्ने जरुरतै छैन, किनभने अल ओभर सिक्किमको मान्छेले राम्रोसँग चिनेको छ, राम्रोसँग देखेको छ, राम्रोसँग याद छ what is the reason behind that भन्ने कुराहरू। तपाईँहरूले यहाँनिर कसैलाई केही क्लेरिफिकेसन दिने जरुरतै छैन। त्यही कारण तपाईँहरू कहिले पनि बोल्दाखेरि एउटा लिडर भएर बोल्नुहोस्। यसरी बिचमा आएर भरुवा जस्तो बात गरेर केही पनि हुनेवाला छैन। हामीले एज अ टिम तपाईँलाई अगर यसरी नै लिड गर्नु छ भने तपाईँले लिड गर्ने तरिका सिक्नुपर्छ। यसरी मान्छेलाई तपाईँले दुनियाँभरको गाली गरेर पैसा त्यो चेक फर्काइदिए कुनै के फर्काइदिए भन्ने अधिकार तपाईँकोमा छैन। पैसा फर्काइदिए भन्ने अधिकार तपाईँकोमा छैन, बुझ्नुभयो त? त्यो पैसा तपाईँको जेबबाट गएको होइन, टेस्ट अफ सिक्किममा कमाएको पैसाले त्यो पैसा दिएको पैसा होइन त्यो। याद राख्नुहोस्, तपाईँले टिममा हमेसा काम गर्नु मन छ भने एउटा लिडर भएर काम गर्नुहोस्, लिडर भएर, ताकि त्यो टिम भङ्गाउने होइन, टिम बिगार्ने कामपट्टि नलाग्नुहोस् तपाईँहरू, बुझ्नुभयो नि? टिम सपार्नेपट्टि आउनुहोस्। त्यति नै भन्न चाहन्छु म तपाईँलाई। Bye bye.